राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। लमजुङको दोर्दी खोलाले बगाउँदा 5 को मृत्यु, 23 भन्दा बढी बेपत्ता। निर्माणाधीन 2 हाइड्रो पावर पनि बाढीले बगायो।
सरकारले बाढी पीडितलाई राहतको व्यवस्था गर्न नसकेको कंग्रेस सभापति देउवाको आरोप। तराई डुबान समस्याको कूटनीतिक समाधान खोज्नुपर्नेमा जोड।
नेपाल राष्ट्र ब्याङ्कद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। ब्याङ्क वित्तीय संस्थाको बिग मर्जर विशेष प्राथमिकतामा।
ब्रेक्जिटको समयावधि र शर्तहरू परिवर्तन नहुने युरोपियन युनियनको बेलायतलाई चेतावनी, मिलेर काम गर्नुपर्नेमा जोड।
र थाइल्यान्डको ब्याङ्ककमा हुने एसिया प्यासिफिक बडी बिल्डिङमा नेपालबाट 3 खेलाडी सहभागिता जनाउने।
लमजुङको दोर्दी खोलामा आज अपराह्न आएको बाढीले बगाउँदा 5 जनाको मृत्यु भएको छ। 23 जना भन्दा बढी सम्पर्कविहीन रहेका छन्। दोर्दी गाउँपालिका वडा नम्बर 4 सेरापुल नजिकै 2 जनाको शव फेला परेको हो भने किर्तिपुर भन्ने ठाउँमा थप 3 जनाको शव फेला परेको छ। उनीहरूको पहिचान भने हुन नसकेको दोर्दी गाउँपालिकाका अध्यक्ष ओम बहादुर गुरुङले जानकारी दिनुभयो। दोर्दी गाउँपालिकाको वडा नम्बर 6 ताजीमा रहेको 54 मेगावाट क्षमताको सुपर दोर्दी जलविद्युत आयोजनाको टनेलमा बाढी पस्दा 3 जना बेपत्ता भएका छन्। टनेलभित्र बाढी पसेपछि फँसेका 17 मजदुर मध्ये 14 जनाको सकुशल उद्धार गरिएको आयोजनाका प्रवर्धक केशव रायमाझीले बताउनुभयो। हराइरहेका मजदुरको खोजी जारी छ। बाढीले आयोजनाको 2 लोडर, 2वटा ट्र्याक्टर, 2 कम्प्रेसर, एउटा जेनेरेटर लगायतका सामग्री भने बगाएको छ। थप जानकारीका लागि गाउँपालिकाका अध्यक्ष ओम गुरुङ अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। ओमजी, यो दोर्दी खोलामा आज अपराह्न जुन बाढी आयो यसको थप जानकारी दिनुहोस् न। अहिले 5 जनाको मृत्यु भएको र 23 जना भन्दा अझै बढी सम्पर्कविहीन रहेको अवस्थामा थप अपडेट के छ?
हजुर हजुर म्याडम।
हजुर ओमजी, मलाई
हेलो हजुर। बाढीले चाहिँ लिबर्टी इनर्जी हाइड्रो पावरका चाहिँ अब बज्रा गुरुको चाहिँ कम्पनीको मान्छे चाहिँ बगाएको भन्ने छ। 5 जनाको शव चाहिँ पाइसक्यो। 15देखि 20 जना मान्छे चाहिँ सम्पर्कविहीन भएको चाहिँ जानकार गराउन चाहन्छु।
ओमजी, यो 2 जनाको शव फेला परेको र किर्तिपुर भन्ने ठाउँमा थप 3 जनाको शव फेला परेको, तर उहाँहरूको चाहिँ पहिचान खुल्न नसकेको भन्ने हामीले भर्खरै पढिरहँदाखेरि उहाँहरूको पहिचान खुलेको हो अथवा अहिलेसम्म खुल्न सकेको छैन?
हजुर हजुर। पहिचान चाहिँ पत्ता नभएको र अब त्यो खोज उद्धारको कार्यक्रम चाहिँ सञ्चालन भइरहेको चाहिँ जानकार गराउन चाहन्छु। किनकि अब यो समयले पनि अब सास्ती नदिएको र त्यो ठाउँमा चाहिँ खोलाको बहाव चाहिँ घटेको चाहिँ अरू जानकारहरू चाहिँ बिस्तारै जानकार प्राप्त भएअनुसार चाहिँ किर्तिपुरमा चाहिँ 3 जना, दोर्दीको नौथर चेरामा 2 जना गरी 5 जनाको शव चाहिँ फेला पारिएको र अरू चाहिँ 20 जना मान्छे, 15देखि 20 जना मान्छे चाहिँ सम्पर्कविहीन भएको चाहिँ अब रामलाल गुरुङ घलेबाट चाहिँ जानकार भएको चाहिँ छ। त्यस कारणले यिनै जानकारका सायद अझै क्षतिको विवरणहरू चाहिँ अझै प्राप्त नभएको चाहिँ जानकार चाहिँ छ। हाम्रो जिप्रका प्रमुख सिडिओ साहब, डिएसपी साहबहरू चाहिँ घटनास्थलतिर नै भएको जानकार पनि गराउन चाहन्छु।
ओमजी, यो दोर्दी गाउँपालिका र दोर्दी खोला नजिकमा रहेका बस्तीहरू र जति पनि बाढी र पहिरोको जोखिम बढ्दै गएको छ यो अविरल वर्षाको कारणले गर्दाखेरि सावधानीका लागि के कस्तो उपायहरू र यहाँ स्वयं पनि अध्यक्षको नाताले पनि के कस्तो सूचनामूलक यहाँले चाहिँ कार्यक्रमहरू अथवा भनौँ न छोटो समयमा के कस्तो यहाँले चाहिँ पहल गर्नुभएको छ सुरक्षाको लागि?
हजुर, सूचना प्रवाह चाहिँ भइरहेको जानकार गर्न पनि चाहन्छु।
यहाँ चाहिँ कम्पनीको कामदार मजदुरहरू चाहिँ हाताहाती भएको पनि जानकारी गराउन चाहन्छु, किनकि यो सबै हाइड्रो जलविद्युत पावर पार्टनरको काम चाहिँ त्यही खोलामा भएको कारणले अचानक बाढी आएको हुनाले अब त्यो चाहिँ मान्छेले जानकारी चाहिँ नभएको पनि जानकारी गर्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद ओमजी जानकारीको लागि। र दोर्दी खोलामा आज अपराह्न आएको बाढी सम्बन्धी थप जानकारीका लागि हाम्रा लमजुङ संवाददाता सन्देश पौडेल अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। सन्देशजी, पछिल्लो अपडेट गराउनुहोस् न।
प्रतिमा चाहिँ लमजुङमा भर्खरै प्राप्त जानकारी अनुसार अहिलेसम्म 5 जनाको शव फेला परेको छ र 5 जनाको शव फेला परे पनि कसैको पनि शनाखत हुन सकेको अवस्था छैन। र हामीले जानकारी पाएअनुसार माथिल्लो सुपर दोर्दी आयोजनाको हराइरहेका 17 जना जो चाहिँ बाढीमा फँसेका थिए टनलभित्र, उनीहरू 17 जनाको चाहिँ सकुशल उद्धार भएको चाहिँ जानकारी पाएका छौँ। हामीले भर्खरै मात्रै सम्पर्क गर्दाखेरि अघि 14 जनाको उद्धार भएको थियो भने पछि 3 जनाको पनि उद्धार भइसकेको छ। उनीहरू 17 जना नै सकुशल रहेको अवस्था छ र जति पनि हराइरहेका छन् अहिले चाहिँ लिबर्टी इनर्जी प्रालिका प्रवर्तित यो माथिल्लो दोर्दी ए आयोजनाको चाहिँ करिब 15 जनाभन्दा बढी चाहिँ हराइरहेको अवस्था छ। त्यो भेटिएका 5 जना पनि सम्भवतः त्यो माथिल्लो दोर्दीको हुन सक्छन् भन्ने अनुमान गरिन्थ्यो, तर उनीहरूको पनि शनाखत भन्ने भइसकेको अवस्था छैन।
र यो जतिजना पनि अहिले बेपत्ता रहेका छन्, हराइरहेकाहरू छन्, उहाँहरूको खोजीको लागि के कस्तो पहल भइरहेको छ र जति पनि सेना प्रहरीहरू खटिनु भएको छ उहाँहरूले के कस्तो रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ? अब त रात पनि परिसक्यो, पानीको बहाव पनि निकै अब ठुलो होला, तेज होला, के कस्तो सुरक्षा व्यवस्थाको साथमा उहाँहरू लाग्नु भएको छ?
अहिले सुरक्षा व्यवस्था जिल्लाको सुरक्षा समिति सुरक्षा कमान्ड नै दोर्दीमा केन्द्रित भइसकेको अवस्था छ। यहाँबाट नेपाली सेना श्रीजङगढ मेजर राम बोहराको कमान्डमा नेपाली सेना पनि दोर्दी कोरिडोरमा गइसकेको छ भने प्रहरी प्रमुख डिएसपी, प्रमुख जिल्ला अधिकारी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षा व्यवस्था त्यहाँ गइसकेको छ। पानीको बहाव पनि अहिले धेरै नै कम भइसकेको छ, किनभने दोर्दीमा यो अचानक आएको भेल बाढीले नै यति धेरै ठुलो विध्वंस मचाएको, अहिले पानीको बहाव धेरै कम भइसकेको छ। तर रात परिसकेको कारणले खोजी कार्य चाहिँ कठिनाइ छ र सँगसँगै दोर्दीको जुन खालको पानीले बहाव लिएर आयो त्यो पानीको बहावले चाहिँ छिट्टै नै मर्स्याङ्दी नदीमा नै मिसिहाल्ने भएको कारणले गर्दाखेरि चाहिँ अब यो शवहरू फेला पार्न चाहिँ अब जो हराइरहेकाहरूलाई फेला पार्न चाहिँ निकै कठिनाइ भइरहेको अवस्था छ। तर रात र अनि त्यसपछि यो अलिकति जो बाटो पनि अलिकति अप्ठ्यारो छ, उहाँ त्यहाँसम्म घटनास्थलसम्म पुग्न पनि धेरै गाह्रो भयो। अघि भर्खर भर्खर मात्रै सुरक्षा प्रमुखहरू पुग्नु भएको हो र त्यहाँको एकछिन अध्ययन पनि गर्न नपाइकन उहाँहरू त्यहाँ स्थानीयवासीले पनि त्यही किसिमले खोजी कार्य जारी गरिरहेका छन्। अहिलेसम्म पनि हामीले पनि भर्खरै मात्रै सम्पर्क गर्दा पनि प्रमुख जिल्लाधिकारी, प्रहरी प्रहरीज्यूहरू चाहिँ घटनास्थलमै हुनुहुन्छ, उहाँहरू अझै पनि खोजी कार्यमा हुनुहुन्छ। तर रात परिसकेको हुनाले चाहिँ अब अलिकति कठिन हुने अवस्था चाहिँ देखिएको छ।
जानकारीको लागि धन्यवाद सन्देशजी। यसैबीच तराईका बाढी पीडितहरूलाई हामीले सोधेका छौँ, राहत तथा उद्धारको कार्य कस्तो हुँदैछ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
नहि देखै छी पानि कतऽसँ गाँवमे सँ लाबि कऽ पियै छी हमसभ। आब धियापुताके पानि ढोबिते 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 तऽ भनसा करै हइ। बसऽके लेल आब कतऽ दै हइ नहि दै हइ, आब कते गोरा की बजै हइ, कते गोरा की बजै हइ, बातके कोनो एक रत्ती कोनो एकटा बात टुङ्गा लागि कऽ बजतै तब ने हेतै।
ओढ़ना बिछौना टोटल सामान दहला गेलै, टोटल सामान एको गो सामान नहि। 6 दिन के खैले हमसब सब बाल बच्चा रहल।
रेड क्रॉस देलकै कुछ तऽ सब किछु बहरा बर्तन जे सामान छै सब किछु देलकै, किछुके कमी नहि देलकै, जेहे देलकै सेहे।
ओहू बेर गेली तऽ ओहू बेर दहा गेलै, फेर गेली फेर दहा के चलि, सब धान चाउर सब दहा लेलक, सब लत्ता कपड़ा सब दहा देलक। हमरा सुनके कोनो व्यवस्था दू, हम सही घड़ी घड़ी दहा जाइ छी। अब एखुन तऽ जाय फेर केम्हरो से भरि तरि के रहब, केम्हरो चपरी तपरी बान्हि के, फेर तकर बाद फेर जेहने के तेहने हो जाइ छी।
अब कोनो ठाम जगह देतै देतै तभी जेबै कोनो ठाम। आब कहै छी कोनो ठाम देबो करतै तऽ हमरा सबके कहलियै लागेमे रहितै कोनो ठाम तऽ हमरा ठीक होइतै।
झापाको दमकमा दुई युवा समूहबीच झडप भएको छ। झडपमा परी एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा दमक नगरपालिका वडा नम्बर 2 का विक्रम लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। घाइते हुनेमा दमक नगरपालिका वडा नम्बर 3 का सरोज भुजेल र दमक 2 का सुजन भुजेल रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको बीएनसी अस्पतालमा उपचार भइरहेको छ।
नेपाली कंग्रेसका सभापति एवं प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले तराईका जिल्लामा वर्षेनी हुने डुबान समस्याको कूटनीतिक समाधान खोज्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै नेता देउवाले सरकारलाई तराईका जिल्लामा वर्षेनी हुने डुबानको दीर्घकालीन समस्या समाधानका लागि कूटनीतिक पहल गर्न आग्रह गर्नुभएको हो। नेता देउवाले तटबन्धका कारण वर्षेनी डुबानको समस्या झेल्नु परेको भन्दै भारत र नेपालले एक आपसमा दोषारोपण गरेर मात्रै समस्या समाधान हुन नसक्ने उल्लेख गर्नुभयो। सरकारले बाढी र डुबानमा परी घरबार विहीन भएकालाई उचित वासस्थान र तत्कालीन राहतको व्यवस्था गर्न नसकेको आरोप पनि लगाउनुभयो।
के विदेशी संस्थाहरूले आइएनजिओहरूले गरेका छन्, तर सरकारबाट कुनै कहीँ पनि देखिनँ मैले। त्यसकारण चाहिँ नि हेलिकप्टरबाट उद्धार कहाँ हुन्छ? त्यसकारण जुन कुरा सरकारको काम हो, सरकार तात्नुपर्ने हो, सरकार लाग्नुपर्ने हो, कहीँ पनि लागेको छैन।
छलफलमा भाग लिँदै राष्ट्रिय जनता पार्टी नेपालका संयोजक राजकिशोर यादवले तराईमा सधैँ आउने डुबानको समस्या समाधान गर्न पूर्व तयारी गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गर्नुभयो।
नेपाली जनतालाई छिटोभन्दा छिटो उद्धार र राहतको व्यवस्था सरकारले गरोस् भन्ने माग गर्न चाहन्छु।
संघीय संसदको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बाढी, पहिरो र डुबान पीडितको राहतका लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको थियो। प्रधानमन्त्री केपी ओलीले कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन खारेज गर्ने पक्षमा सरकार नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सरकारलाई असफल बनाउन कर्मचारीहरूको ट्रेड युनियन पनि खारेज गर्न लाग्यो भनेर भ्रम फिजाउने काम भइरहेको बताउँदै सचेत रहन कर्मचारीहरूलाई आग्रह गर्नुभयो। आज बिहान बालुवाटार पुगेका निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका पदाधिकारीसँगको सामूहिक भेटमा प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणको अभियानमा योगदान गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री ओलीले कर्मचारीहरूको उपयुक्त माग पूरा गर्ने आश्वासन दिँदै आन्दोलनमा जाने धम्की नदिन पनि सचेत गराउनुभयो। भेटघाटमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्यप्रसाद ढकालले प्रदेश र स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीहरूको तहगत प्रणाली अनुसारको सेवा सुविधाका लागि बजेटको व्यवस्था गर्न ढिलाइ नगर्न पनि आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले कर्मचारीको मागका विषयमा पुनः छलफल गरेर आवश्यक निर्णय लिने प्रतिबद्धता पनि जनाउनु भएको थियो। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनले बाढी, पहिरो र डुबान पीडितको लागि 10 लाख आर्थिक सहायता उपलब्ध गराएको छ। युनियनका पदाधिकारीहरूले प्रधानमन्त्री केपी ओलीलाई भेटी 10 लाखको चेक हस्तान्तरण गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा युनियन र युनियनमा आबद्ध राष्ट्रिय स्तरका कर्मचारी संघ संगठनहरूको पहलमा सङ्कलन गरिएको रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत पीडितलाई राहत दिन हस्तान्तरण गरिएको युनियनका अध्यक्ष पुण्यप्रसाद ढकालले जानकारी दिनुभयो।
सन्दर्भमा देखि नै हामीले यस्तो घटनाहरू भूकम्प लगायतको अरू प्राकृतिक प्रकोपहरू हुँदा समेत सहयोग गरिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र आज चाहिँ हामीले धेरै ठुलो त गर्न सकेनौँ, तर 10 लाख रुपियाँसम्मको सबै साथीहरूबाट सङ्कलन गरेर प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम जम्मा गर्ने भनेर एउटा यो निर्णय गरेर अहिले हामी यहाँ उपस्थित भएका छौँ।
यसअघि औद्योगिक घराना केडिया अर्गनाइजेसनले पनि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत बाढी पहिरो पीडितका लागि 15 लाख आर्थिक सहायता उपलब्ध गराएको थियो। प्रधानमन्त्री ओलीले बाढी पहिरो र डुबान पीडितलाई राहत उपलब्ध गराएकोमा दुवै संस्थाप्रति आभार व्यक्त गर्नुभएको थियो।
राहत कोषमा जम्मा गर्नुभएको छ, त्यसका लागि आधिकारिक व्यक्तिहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको भावनाको सराहना गर्न चाहन्छु। अरू विषयमा तपाईँहरूको यस टिमलाई म 3-4 दिनपछि आमन्त्रित गरेर कुरा गर्छु।
गत असार 27 गतेबाट 3 दिनसम्मको लगातारको वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा 91 जनाको मृत्यु भएको थियो। धेरै मानिस विस्थापित भएका छन्।
राष्ट्रिय सभा सदस्यहरूले वर्षेनी बाढी, डुबान र पहिरोका कारण ठूलो जनधनको क्षति हुने गरेको भन्दै दीर्घकालीन समस्या समाधानका लागि आवश्यक पहल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आज बसेको बैठकको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य जितेन्द्र देवले चुरे दोहन र अव्यवस्थित डोजर सञ्चालन, क्रसर उद्योग स्थापना तथा तटबन्धको समस्या समाधानबारे छलफल गरिनुपर्ने बताउनुभयो। यसैगरी सदस्य दिलकुमारी रावलले वर्षेनी प्राकृतिक विपदका घटनाबाट हुने क्षति कम गर्नका लागि पूर्व सतर्कता अपनाउने विषयतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। अर्का सदस्य सुमनराज प्याकुरेलले चुरे दोहन रोक्ने र अव्यवस्थित क्रसर उद्योग खोल्ने काममा रोक लगाउनु पर्नेमा जोड दिनुभयो। बैठकमा सदस्य कोमल ओलीले प्राकृतिक प्रकोपबाट हुने क्षति न्यून गर्नका लागि नीतिगत व्यवस्थाको माग गर्नुभयो। चक्रप्रसाद स्नेहीले 2046 सालमा उच्च माध्यमिक शिक्षा ऐन ल्याएर शिक्षा परिषदबाट 12 कक्षासम्मको व्यवस्था गरे पनि कार्यरत शिक्षकहरूको बारेमा आवश्यक प्रबन्ध गर्न नसक्दा समस्या भएको बताउनुभयो। तारादेवी भट्टले कञ्चनपुर सुडा गाविसका सुन्दरपुरका स्थानीयको बसोबासको उचित व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सदस्य रामनारायण बिडारीले राजमार्ग तथा छोटा सडकहरूमा पैदल यात्रुका लागि छुट्टै पेटीको व्यवस्था नभएको भन्दै पैदल यात्रीका लागि सडक पेटीको व्यवस्था गर्न पनि माग गर्नुभयो। पछिल्लो समय भारतबाट आउने तरकारी तथा फलफूलमा विषादी प्रयोग हुने गरेको भेटिएपछि यतिबेला सबैको चासोको विषय बनेको छ। नेपाली प्रयोगशाला र परीक्षण विधिमा सरकार चुकेको सरकारवालाहरूको टिप्पणी छ।
भारतबाट आयातित तरकारी तथा फलफूलमा विषादीको प्रयोग परीक्षणमा सरकारले फितलो नीति लिएको भन्दै यतिखेर आलोचना सुरु भएको छ। विषादीको प्रयोग र अनुसन्धानबारे बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अधिकांश सहभागीले विषादीमा सरकारको अनुसन्धान नपुगेको बताएका हुन्।
उहाँहरूले जसले यो परीक्षणको चाहिँ उहाँहरूले जिम्मेवारी लिनुभएको छ, के उहाँहरूले साँच्चीकै बायोएसिड बुझ्नु भएको छ? त्यसमा रियाक्सन कसरी हुन्छ?
अहिलेको चुनौतीलाई सामना गर्ने किसिमको स्ट्रेन्थ हुनुपर्छ, कोलाबोरेसन हुनुपर्छ, कोअर्डिनेसन हुनुपर्छ। आइसोलेसनमा कसैले पनि काम गर्न सक्दैन। टिचिङ इन्स्टिट्युसन, युनिभर्सिटी पनि कोलाबोरेसन गर्नुपर्छ। त्यस्तै अरू रेगुलेटरी बडीहरूले पनि कोलाबोरेसन गर्नुपर्छ।
नेपालमा अहिले विषादीमा रसायन परीक्षणको अभ्यास नै छैन। विदेशबाट आयात हुने तरकारी र फलफूलमा क्वारेन्टाइन परीक्षण गरिन्छ, जसले रसायनको मात्रा परिमाण थाहा हुन सक्दैन। कालीमाटी तरकारी बजारमा रहेको प्रयोगशालामा प्रतिबन्धित वर्गका विषादी प्रयोग भए नभएको मात्रै परीक्षण गरिन्छ। त्यस्तै मात्राभन्दा बढी विषादी पाइए त्यस्ता निर्यातकर्तालाई के कारवाही हुने भन्ने विषय जीवनाशक विषादी ऐन 2049मा पनि उल्लेख छैन।
नेपालमा प्लान्ट क्वारेन्टाइन ऐन अनुसार कुनै पनि रासायनिक विषादी जाँचिँदैन। रासायनिक विषादी प्लान्ट क्वारेन्टाइनको जुरिडिक्सन्सको विषय होइन। तर यसले जाँच्छ के भन्दाखेरि कुनै पनि नेपालमा एक्जिस्ट नगरेका चिजहरू बाहिरबाट प्रवेश गर्यो भने त्यसलाई क्वारेन्टाइन गर्नुपर्छ भन्ने मान्यता अनुरूप उसले चाहिँ त्यो देशको पेस्ट रिस्क एनालाइसिस खोज्छ, PRA भन्छौँ हामी।
नेपालमा नै उत्पादन हुने तरकारीमा विषादीको प्रयोग र स्वास्थ्यमा पनि यतिखेर रसायन शास्त्रसँग सरोकार राख्नेहरूको ध्यानाकर्षण भएको छ।
सरकारले पाठ्यक्रममा नै विषादी प्रयोगको विषयलाई समेट्नुपर्ने र विश्वविद्यालयका प्रयोगशालाहरूलाई प्रविधि मैत्री बनाउनु पर्नेमा उनीहरूको जोड छ। क्यामेरामा प्रमण डंगोलका साथ अस्मिता रिजाल, काठमाडौँ।
मनोसामाजिक अपाङ्गता विश्वभर चुनौतीको रूपमा खडा भएको छ। नेपालमा पनि कुल जनसङ्ख्याको 1.64% यो अपाङ्गता देखिएको तथ्याङ्क छ। तर स्पष्ट ऐन अभावका कारण समस्याले भयावह रूप लिन थालेको छ। नेपालमा मनोसामाजिक अपाङ्गता भएका व्यक्ति पहिचान मापन गर्ने कुनै सूचक छैन। हातको औँला टोकेर रगत निकाल्नुलाई मात्रै मनोसामाजिक अपाङ्गताको रूपमा लिने गरिएको छ। नेपालमा जसले मनोसामाजिक अपाङ्गताको समस्यालाई सहजताको रूपमा लिएको प्रष्ट देखाउँछ। सबै मानिसमा केही प्रतिशत मनोसामाजिक अपाङ्गता हुने गर्छ। नेपालमा हाल यस्ता व्यक्तिलाई औषधि दिने मात्र व्यवस्था छ, जबकि मनोवैज्ञानिकको सल्लाह र निगरानीले पनि यस्ता समस्या समाधान हुने गर्छ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिले न्याय पाउन सक्ने अवस्था छैन। अपाङ्गताको स्तर जे जस्तो भए पनि उनीहरूको भनाई अदालतले सत्यको रूपमा लिँदैन। समाजबाट बहिष्कृत हुँदा समस्या सुनाउने ठाउँसम्म पाउँदैनन् उनीहरूले। परिवारले बन्धक बनाउने, विभिन्न यातना दिने गरेको समेत पाइएको राष्ट्रिय मानवाधिकार आयोगको भनाइ छ। नेपाल प्रहरीको केही वर्षको तथ्याङ्कलाई हेर्ने हो भने आत्महत्या गर्नेको संख्यामा वृद्धि भएको छ। दैनिक 15 जनाले आत्महत्या गर्ने तथ्य बाहिरिएसँगै मनोसामाजिक अपाङ्गताले निम्त्याएको अपराधको श्रृङ्खलाले भयावह रूप लिने निश्चित छ। यसप्रति सरकारवाला निकायले बेलैमा पहल गर्न जरुरी देखिन्छ।
शिक्षाविद विद्यानाथ कोइरालाले राजनीतिक नेतृत्वको संरक्षण र लगानी नहटेसम्म नेपालको निजी शिक्षा क्षेत्रमा सुधार नआउने बताउनु भएको छ। नेपाल विद्यार्थी संघले आज काठमाडौँमा गरेको शिक्षामा सुधार विषय कार्यक्रममा शिक्षाविद कोइरालाले नेपालको अधिकांश शिक्षा क्षेत्रमा राजनीतिक नेतृत्वको लगानी र संरक्षण रहेकोले मनोमानी र अराजकता मौलाएको बताउनुभयो। शिक्षाविद कोइरालाले शिक्षा क्षेत्रमा राजनीतिक नेतृत्वको लगानी र संरक्षण नहटेसम्म सुधार नहुने जिकिर गर्नुभयो।
सुकेको छ। त्यस्तै गरी एमालेलाई एकचोटि विचार गरेर हेर्नु हो भने प्रधानमन्त्री ओलीले त तपाईँ एडुकेयरमा खुलेआम रूपमा उहाँले के भन्नुभयो, निजी साथीहरू तपाईँहरू कमाउनुहोस्, तपाईँको पैसा लगानीको सुरक्षा हामी गर्छौँ भनेर चाहिँ वकालत गर्नुभयो। अहिले काठमाडौँ उपत्यकामा मात्रै 60% भन्दा बढी निजी विद्यालयहरू एमालेका छन्। अब त्यसलाई एमाले संस्थागत रूपमा निर्णय गरेर निजी विद्यालय सञ्चालन गरेको हो।
निजी शिक्षा क्षेत्र कालो धनलाई सेतो धन बनाउने अखडा बन्दै गएको प्रति शिक्षाविदले चिन्ता व्यक्त गरेका छन्। प्राध्यापक डाक्टर सुरेन्द्र केसीले शिक्षा क्षेत्रको अराजकता न्यूनीकरणप्रति प्रधानमन्त्री नबोल्नुले सरकारको संलग्नता प्रष्ट भएको आरोप लगाउनुभयो।
अन्तर्क्रियाको कार्यक्रम राखेको छ, यो एकदमै सामयिक छ। तर समस्या के भयो भने हामी जम्मैलाई अङ्ग्रेजी शिक्षा मनपर्ने, बोर्डिङ शिक्षा मनपर्ने, विदेश शिक्षा मनपर्ने, त्यसो भने कसले चाहिँ यो शिक्षाको क्षेत्रमा चाहिँ अलिकति क्रमभङ्गता ल्याउने त भन्ने चुनौती हाम्रो अगाडि छ।
नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले सरकारको गलत क्रियाकलापले नेपाली शिक्षा क्षेत्रमा ह्रास आउनुका साथै विकृति मौलाएको बताउनुभयो।
क्षेत्रलाई पनि दिनुपर्छ, सबै क्षेत्रलाई दिनुपर्छ, तर निश्चित अनुशासनभित्र बसेर, निश्चित मापदण्डभित्र बसेर उसले काम गर्नुपर्छ। रेगुलेटरी अथोरिटी सरकार हो। त्यसै म भन्छु, छुट स्वतन्त्रता, यो छुट सबैलाई दिने हो। इकोनोमिक फ्रिडम, सोसल फ्रिडम हुनुपर्छ, तर that must be under proper regulation.
नेता महतले सरकारको नीति कार्यान्वयनमा राजनीतिकरण हुन नहुनेमा जोड दिनुभयो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
बिग मर्जरमा जाने ब्याङ्क वित्तीय संस्थालाई सहुलियत दिने हिसाबले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भएको छ। नीतिले आर्थिक वृद्धि दर कायम गर्न उत्पादन, उद्यमशीलता विस्तार र रोजगारी वृद्धिलाई जोड दिने भएको छ।
बुधबार नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सार्वजनिक गर्नुभएको चालु आर्थिक वर्ष 2076-77 को मौद्रिक नीतिले ब्याङ्क वित्तीय संस्थाको बिग मर्जरलाई विशेष प्राथमिकतामा राखेर सुविधा प्रदान गरेको छ। वाणिज्य ब्याङ्क एक आपसमा गाभ्ने गाभिने वा प्राप्ति प्रक्रियामा संलग्न भएर 2077 असार मसान्तभित्र एकीकृत कारोबार सञ्चालन गरेमा 5वटा सुविधा पाउने नीतिमा उल्लेख छ।
कृषि, ऊर्जा, पर्यटन क्षेत्रमा तोकिएको कर्जा पुर्याउनु पर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। ख. कर्जा र निक्षेप बीचको ब्याज दर अन्तर 4.4% कायम गर्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। शाखा विस्तार गर्न यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने गरिनेछ।
नेपाल राष्ट्र ब्याङ्कले 50 लाखभन्दा माथिको कर्जा प्रवाह गर्दा स्थायी लेखा नम्बर प्यान अनिवार्य व्यवस्था गरेको छ। यसअघि 1 करोड रुपियाँभन्दा माथिको कर्जा लिनका लागि मात्रै प्यानको व्यवस्था थियो। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीतिमा 15 लाख रुपियाँसम्म कर्जा 7 दिनभित्र पाइने व्यवस्था गरेको छ। यस्तै लगानी योग्य रकमको अभाव हटाउन नीतिले ब्याङ्क तथा वित्तीय संस्थामा सुन राख्दा ब्याज आर्जन गर्न सकिने व्यवस्था गरेको छ। नीतिले वाणिज्य ब्याङ्कहरूको कर्जा र निक्षेपको भारित औसत ब्याजदरको अन्तर 4.4% झार्ने व्यवस्था गरेको छ। बजेटले लिएको 8.5% आर्थिक वृद्धिदर, 15औं पञ्चवर्षीय योजना र दिगो विकासका लक्ष्य भेट्ने उद्देश्यसहित नीति सार्वजनिक भएको डाक्टर नेपालले जानकारी दिनुभएको छ। क्यामेरामा कुमार मानन्धर र शाहजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिप्रति ब्याङ्कर र निजी क्षेत्रका प्रतिनिधिले सन्तुलित प्रतिक्रिया दिएका छन्। नीतिमा केही विषय नसमेटिएकोमा असन्तुष्टि जनाए पनि अपेक्षा अनुसार नै नीति आएको उनीहरूको प्रतिक्रिया छ।
बुधबार सार्वजनिक चालु आर्थिक वर्षको मौद्रिक नीतिलाई ब्याङ्कर तथा निजी क्षेत्रका प्रतिनिधिले स्वागत गरेका छन्। नीति सन्तुलित ढङ्गले आएको उनीहरूको प्रतिक्रिया छ।
आकार बढेर नाफा बढ्छ, किनभने हाम्रो स्प्रेड घटाउने, आधार दरभन्दा सर्टेन पर्सेन्ट बढी लिन नपाउने भनेपछि त नाफामा केही सङ्कुचन आउँछ।
इन्ट्रेस्ट रेटको कुरा, तरलताको कुरा, जुन सबैको एउटा उद्योग व्यवसाय सानादेखि लिएर ठुलो उद्योग व्यवसायको चाहिँ एक किसिमको चाहना थियो, यसले एड्रेस गरोस् भनेर। र सर्भिस चार्जेसहरूको म्यानेजमेन्टले त्यो घट्न सक्छ भन्ने पनि अनुमानित छ। तर स्प्रेड रेट चाहिँ 3% गरिदेऊ भन्ने भनेको थियौँ हामीले। त्यसले गर्दाखेरि सर हेर्दाखेरि चाहिँ अब अहिले सुन्दामा मात्रै सबै कुराहरू भन्न सकिँदैन, एकचोटि अध्ययन चाहिँ गर्नुपर्छ।
एज अ ब्याङ्कर म चाहिँ धेरै खुसी छु यसबाट। सबै चिज सबैलाई मिल्ने कहिले पनि आउँदैन कि कुनै चिज मलाई नराम्रो होला, कुनै चिज अरू कोहीलाई राम्रो होला, केही होला, तर ओभरअल इकोनोमी म्याक्रो लेभलमा हेर्ने भनेदेखि चाहिँ यो मौद्रिक नीतिले स्थिरता पनि ल्याउँछ जस्तो लागेको छ मलाई। मर्जरलाई पनि प्रोत्साहन गर्नुभएको छ। जुन ब्याङ्कहरूले अहिले मर्जर गर्छु भनेको छ उहाँहरूलाई के छ यसमा धेरै चिजहरू छ जसले चाहिँ उहाँहरूलाई फाइदा दिन्छ, उहाँहरूलाई चाहिँ वान स्टेप अप दिन्छ।
मौद्रिक नीतिमा तरलता पऱ्यो भने त्यसको लागि चाहिँ केन्द्रीय ब्याङ्कले के गर्ने, लङ टर्म ब्याजको लागि के व्यवस्था छ र चाहिँ अहिले चाहिँ कुनै पनि उद्योग धन्दा हामीसँग नेपालमा अगाडि बढ्नलाई निकै कठिन भइरहेछ कि टाइम समय समयमा ब्याजदर परिवर्तन हुन्छ, यसको लागि लङ टर्म यो गर्न सकिन्छ भन्ने कुरा केन्द्रीय ब्याङ्कबाट चाहिँ अलि आएको पाइएन।
बजेटमा राम्रो आएको छैन छ, हाम्रो अर्थमन्त्री पोजिटिभ छँदैछन्, हामी सबै कुरा बुझेछौँ। बजारलाई अहिले नेगेटिभ कुराहरू केही पनि छैन, पुँजी बजारले सबै पोजिटिभ भएर गइरहेछ। हामीले चाहिँ यसले पोजिटिभ रूपमा लिइरहेछौँ, राम्रै हुन्छ होला।
नेपाल राष्ट्र ब्याङ्कले बुधबार आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिले कृषि, पर्यटन, ऊर्जा तथा व्यावसायिक कर्जा लिने व्यक्तिलाई विशेष सहुलियत व्यवस्था गरेको छ।
मौद्रिक नीतिमा कृषि क्षेत्रका लागि 10 देखि 15 लाख रुपैयाँसम्मको कृषि व्यवसाय कर्जा 7 दिनभित्र दिनुपर्ने व्यवस्था गरिएको छ। कर्जामा बैंकले कुनै पनि प्रकारको सेवा शुल्क लिन नपाउने र समय अगावै कर्जा भुक्तानी गरे अग्रिम भुक्तानी शुल्क लिन नपाउने व्यवस्था गर्दै कुल कर्जाको न्यूनतम क्रमशः 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ।
वाणिज्य ब्याङ्कहरूले कृषिमा न्यूनतम 10% तथा ऊर्जा र पर्यटनमा 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थालाई यथावत कायम गरिएको छ।
बैंक तथा वित्तीय संस्थाले कर्जा दिँदा ऋणीलाई अनावश्यक बीमा पोलिसी भिडाउन थालेको आरोप लाग्न थालेपछि मौद्रिक नीति मार्फत यो समस्या सम्बोधन गरिएको छ।
6% र नीतिगत दरको रूपमा रिपो दरलाई 4.5% र तल्लो सीमाको निक्षेप सङ्कलन दरलाई 3% कायम गरिएको छ। यस अन्तर्गतको रिपो सुविधा ओभरनाइट आधारमा तथा निक्षेप सङ्कलन सुविधा एक हप्ताको लागि प्रदान गर्ने व्यवस्था मिलाइनेछ।
ऋण विस्तारले बाह्य क्षेत्रमा चाप पर्ने भएकाले राष्ट्र बैंकले वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने विदेशी मुद्राको सञ्चित लक्ष्य घटाउँदै 6.5%को बैंक दरलाई 6% र साधारण पुनर्कर्जा 4बाट 3%मा झारेको छ। यसले ऋणीले राहत पाउने अपेक्षा गरिएको छ। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले सरकारले मुलुकलाई समृद्ध बनाउने गरी खेलकुद क्षेत्रको विकास गर्न चाहेको बताउनु भएको छ। मन्त्री विश्वकर्माले मुलुकलाई समृद्ध बनाउन खेलकुद क्षेत्रको विकास अनिवार्य शर्त भएको दावी गर्दै त्यसको विकासमा आवश्यक सहयोग गर्न पनि सम्बद्ध सबै पक्षलाई अपील पनि गर्नुभयो। मन्त्री विश्वकर्माले सरकारले खेलकुद क्षेत्रको विकासलाई उच्च प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो। बुधबार काठमाडौँमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त खेलाडीहरूलाई सम्मान गर्न आयोजित कार्यक्रममा मन्त्री विश्वकर्माले खेलाडीहरूलाई उत्कृष्ट खेल प्रदर्शनका लागि आवश्यक वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
क्षेत्रले समृद्धि हासिल गर्न सक्दैन। खेलको आशातीत प्रगति र विकास नभएसम्म हामीले चाहे जस्तो सोचे जस्तो समृद्ध देश बन्न सक्दैन। देश समृद्ध हुनका लागि खेलकुद क्षेत्रले पनि समृद्धि हासिल गर्नै पर्छ।
कार्यक्रममा नेपालमा आयोजना भएको दक्षिण एसियाली महिला फुटबल प्रतियोगितामा उपविजेता बनेको नेपाली महिला फुटबल टोलीलाई जनही 32,500 नगदसहित सम्मान गरिएको थियो। थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने एसिया प्यासिफिक बडी बिल्डिङ च्याम्पियनसिप 2019मा नेपालबाट 3 खेलाडी सहभागी हुने भएका छन्। यही साउन 31 देखि भदौ 1 गतेसम्म आयोजना हुने उक्त प्रतियोगितामा नेपालबाट 3 खेलाडीलाई सहभागिता गराउने निर्णय गरिएको नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घले जनाएको छ। नेपालमा नै सम्पन्न भएको 12औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगितामा विजेता बनेका 3 खेलाडीसहित एक अफिसियललाई थाइल्यान्ड पठाउने निर्णय गरिएको सङ्घले जनाएको छ। त्यसैगरी चीनको होहोट सिटी इन्नटर मङ्गोलियामा हुने 53औं Asian body building and physique sports championship 2019मा नेपालबाट 9 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। आगामी भदौ 26 देखि असोज 1 गतेसम्म हुने उक्त च्याम्पियनसिपमा नेपालबाट बडी बिल्डिङमा 3, पुरुष स्पोर्ट्स फिजिक र महिला एथलेटिक फिजिकमा 4 र पुरुष एथलेटिक फिजिकमा 2 गरी 9 खेलाडी सहभागी हुने सङ्घले जनाएको छ। आइसिसी T20 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपाल मलेसियामाथि जित निकालेको छ। सिङ्गापुर स्थित इन्डियन एसोसिएसन ग्राउन्डमा भएको खेलमा नेपालले मलेसियालाई 7 विकेटले हराएको हो। 84 रनको विजयी लक्ष्य पछ्याएको नेपालले 8 ओभरको समाप्तिमा 3 विकेट गुमाएर लक्ष्य भेट्टाएको हो। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले 21 बलमा 51 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यसैगरी विनोद भण्डारीले not out 13 र ओपनर प्रदीप सिंह ऐरीले 12 रनको योगदान गरे। नियमित कप्तान पारस खड्का घाइते भएपछि आजको खेलमा ज्ञानेन्द्र मल्लले कप्तानी सम्हालेका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले 9 ओभरमा 7 विकेटको क्षतिमा 83 रन बनाएको हो। बलिङमा नेपालका सोमपाल कामीले 3 र बसन्त रेग्मीले 2 विकेट हात पारे। वर्षाका कारण 20 ओभरको खेल 9 ओभरमा झारिएको थियो। अब मौसम। आज देशभरको मौसम सामान्यतया बदली भई अधिकांश स्थानमा वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति सामान्यदेखि पूर्ण बदली भई देशका धेरैजसो स्थानमा वर्षा हुनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा आजको डायरी।
लमजुङको दोर्ती खोलामा आज अपराह्न आएको बाढीले बगाउँदा 5 जनाको मृत्यु भएको छ। 23 भन्दा बढी सम्पर्कविहीन भएका छन्। दोर्दी गाउँपालिका वडा नम्बर 4 सेरापुल नजिकै 2 जनाको शव फेला परेको छ भने किर्तिपुरमा थप 3 जनाको शव फेला परेको हो। उनीहरूको पहिचान हुन बाँकी छ। नेपाली कङ्ग्रेसका सभापति एवं प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले तराईका जिल्लामा वर्षेनी हुने डुबान समस्याको कूटनीतिक समाधान खोजिनुपर्ने बताउनु भएको छ। नेता देउवाले तटबन्धका कारण वर्षेनी डुबानको समस्या झेल्नु परेको भन्दै भारत र नेपालले एक आपसमा दोषारोपण गरेर मात्रै समस्या समाधान हुन नसक्ने उल्लेख गर्नुभयो। बिग मर्जरमा जाने बैंक वित्तीय संस्थालाई सहुलियत दिने हिसाबले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भएको छ। नीतिले आर्थिक वृद्धि दर कायम गर्न उत्पादन, उद्यमशीलता विस्तार र रोजगारी वृद्धिलाई जोड दिने भएको छ। उता मौद्रिक नीतिप्रति बैंकर र निजी क्षेत्रका प्रतिनिधिले भने असन्तुष्टि जनाए पनि अपेक्षा अनुसार नै नीति आएको प्रतिक्रिया दिएका छन्। रसिया चीन संयुक्त सैनिक अभ्यास क्रममा कुनै पनि रुसी विमानले कोरियाली हवाई क्षेत्र उल्लङ्घन नगरेको दावी गरेको छ। यस सम्बन्धमा रसियाले कसैसँग क्षमा याचना नगरेको पनि प्रश्न पारेको छ। यसअघि दक्षिण कोरियाको राष्ट्रपति कार्यालयले घटनामा रसियाले क्षमा याचना गरेको भन्ने जानकारी दिएपछि त्यसको खण्डन गरेको हो। तर दक्षिण कोरियाले भने रुसी विमानबाट दुई पटक आफ्नो हवाई क्षेत्र अतिक्रमण भएको जनाएको छ। आइसिसी T20 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपालले मलेसियामाथि जित निकालेको छ। नेपालले मलेसियालाई 7 विकेटले हराएको हो। 84 रनको विजयी लक्ष्य पछ्याएको नेपालले 8 ओभरको समाप्तिमा 3 विकेट गुमाएर लक्ष्य भेट्टाएको थियो। वर्षाका कारण 20 ओभरको खेल 9 ओभरमा झारिएको थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।